पत्नी हन्ति स्वभर्तारम, पत्नी हन्ति स्वभर्तारम भर्ता भार्याम न संशयः। भर्ता भार्याम न संशयः, संशयः। यो शास्त्रीय प्रमाण हो सज्जन, हेर्नु होला। लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्याम न संशयः। यो टिप्नुहोस् त, अत्यन्तै व्यवहारिक कुरा छ यो। टिप्नुहोस् त सबैजनाले सज्जन, सबैजनाले लेख्नुहोस् त, साह्रै धेरै व्यवहारिक कुरा छ यो, लेख्नुहोस् सबैजनाले सज्जन। लग्ने व्यय च पाताले जावित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्याम न संशयः। टिप्नु होला। अब हेर्नुहोस्, पहिले कुण्डली बनाऊ। कुण्डली बनाइयो भने मात्रै सहज ढङ्गले बुझिन्छ। त्यस पछाडि अर्थ लगाइदिन्छु, अर्थ लाउँदा सरक्क बुझिहाल्नुहुन्छ। यसलाई लग्न भनिन्छ, लग्न स्थान भनिन्छ यसलाई। यसलाई व्यय भनिन्छ, व्यय भनिन्छ, लग्न व्यय। यसलाई पाताल भनिन्छ, पाताल भनिन्छ, पाताल। लग्न भनेको 1, व्यय भनेको 12, पाताल भनेको चौसरी, चौथो घर, चौथो घरलाई पाताल स्थान भनिन्छ। नि जामित्र शब्दको अर्थ हुन्छ पत्नीको घर। जामित्र भनेको सप्तम घरलाई जामित्र भनिन्छ। जामित्र भनेको जामातु भनेको मातु पत्नी भनेको चाहिँ जामित्र भनेको चाहिँ पत्नीको घरलाई हामी जामित्र भनिन्छ, जामित्र भनिन्छ। चाष्टमे कुजे आठौँ भाव हेर्नु होला। यो 1 भएपछि यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यो 7 भयो, यो आठौँ भाव हो। अष्टमे भनेको आठौँ भाव है, अष्टमे। चाष्टमेमा च अष्टमे आठौँ पनि भन्ने खोजेको हो यो आठौँ भाव। भावका हिसाबले हेर्ने भने त्यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, 7 8 भयो, यो 9 भयो, यो 10 भयो सज्जन, यो 11 भयो भने त्यो 12 भाव। अब ख्याल गर्नु होला, लग्ने व्यय च पाताले जावित्रे चाष्टमे कुजे भन्छ यसले। लग्ने व्यय च पाताले जावित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्याम न संशयः भन्यो। लग्ने भनेको लग्न स्थान, लग्न स्थान भनेको कुन हो भन्दा यसमा, व्यय भनेको 12औं घरमा, लग्ने भनेको प्रथम घरमा, व्यय भनेको 12औं घरमा भनेको यहाँ, पाताले भनेको पाताल शब्दको अर्थ हुन्छ चतुर्थ घरमा, जामित्र शब्दको अर्थ हुन्छ यो चौथो घर हो भने जामित्र शब्दको अर्थ हुन्छ सप्तम घरमा, यसको मतलब यहाँ। च भनेको पनि अष्टमे भनेको आठौं भावमा भनेको यहाँ आठौं भावमा पनि। कुजे, कुज शब्दको अर्थ हुन्छ भौम, भौम ग्रह वा चाहिँ तपाईहरुले मंगल ग्रह भनेर बुझ्नु भए पनि हुन्छ, मंगल ग्रह भन्ने बुझ्नु भए पनि हुन्छ। अर्थात् लग्न भनेको त्यो गोलो घेरा लागेको ठाउँमा एकमा, पाताला भनेको चौथो घरमा, जामित्र भनेको तलको सातौं घरमा, अष्टमी भनेको तलको आठौं घरमा, व्यय भनेको 12औं घरमा चाहिँ लग्ने व्यय पाताले जामित्रे चाष्टमे कुजे, च अष्टमे कुजे, कुजे भनेको भौमा बस्छ भने, अर्थात् 1 4 7 8 12 मध्ये यहाँ भौमा हुनु पर्यो, यहाँ छैन भने यहाँ भए पनि हुन्छ, यहाँ छैन भने यहाँ भए पनि हुन्छ। भौम भनेको मङ्गल है, यहाँ छैन भने यहाँ भए पनि हुन्छ अथवा यहाँ भए पनि हुन्छ। यी भावहरू मध्येमा कुनै एउटा भावमा मङ्गल बस्छ भने माङ्गलिक योग हुन्छ। यसले भनेको यही, लग्ने भनेको लग्नमा, व्यय भनेको बाह्रौँ घरमा, पाताले भनेको चतुर्थ घरमा, जामित्र शब्दको अर्थ हुन्छ पत्नीको घर सातौँ घरमा, च भनेको पनि अष्टमे आठौँ घरमा पनि कुजे मङ्गल बस्छ भने के हुन्छ? माङ्गलिक योग हुन्छ। अर्थात् यसले के भन्यो भने नि सज्जन, हेर्नु होला, सरल ढङ्गबाट हेर्नु होला। एक लग्न भनेको त एक भइहाल्यो, 1 4 7 8 र 12 घर मध्ये अथवा भाव मध्ये भन्ने पनि हुन्छ। भाव मध्ये कुनै एउटा भावमा हेर्नु होला, कुनै एउटा भावमा के हुनु पर्यो? भौम अर्थात् मङ्गल ग्रह बस्छ भने माङ्गलिक योग हुन्छ। हेर्नु होला, बस्छ भने माङ्गलिक योग हुन्छ, माङ्गलिक योग हुन्छ, योग हुन्छ। फेरि हेर्नु होला एकचोटि, माङ्गलिक योगका बारेमा हामी चर्चा गर्दैछौँ सज्जन। लग्ने वेत पाताले जामित्रे चाष्टमी कुजे पत्नी हन्ति सभर्तारम भर्ता भार्याम न संशय। लग्ने भनेको एक, हामीले त्यहाँ कुण्डली बनायौँ, कुण्डली बनाउँदा पहिलो भावलाई नै लग्न हुँदो रहेछ, त्यहाँ भौ लेखेको छ। एकमा मङ्गल बस्नु पर्यो, वा चाहिँ एकमा छैन चतुर्थमा बसे पनि हुन्छ, व्यय 12 भावमा गएर बसे पनि हुन्छ। परतिर लास्टमा हेर्नुहोस् त, त्योदेखि परतिर हामीले व्यय लेखेका छौँ। पाताले भनेको चौथो भावमा मङ्गल बसे पनि हुन्छ, जामित्र भनेको सप्तम भावमा मङ्गल बसे पनि हुन्छ, च भनेको पनि अष्टमे आठौँ भावमा कुजे भौमा गएर बस्छ भने पनि, अथवा कुज शब्दको अर्थ हुन्छ मङ्गल वा भौमा, जे भने पनि पर्यायवाची शब्दहरू हुन्। त्यो भावमा गएर मङ्गल बस्छ भने पनि के हुन्छ भन्दा माङ्गलिक योग हुन्छ। कुरो बुझ्नु होला। यसको तात्पर्य हो 1 4 7 8 र 12 घर मध्ये कुनै एउटा घरमा मङ्गल गएर बस्छ भने, भावमध्ये कुनै एउटा भावमा गएर मङ्गल गएर बस्छ भने के हुन्छ भन्दा माङ्गलिक योग हुन्छ। माङ्गलिक योग। अब माङ्गलिक योगलाई कसरी हेर्छन् विद्वानहरूले भन्नुहुन्छ भने, माङ्गलिक योगका बारेमा चर्चा गर्दा ज्योतिषले कसरी हेर्छ भन्नुहुन्छ भने सज्जन, केटाको कुण्डलीमा माङ्गलिक योग छ, केटीको कुण्डलीमा माङ्गलिक योग छैन भने माङ्गलिक योग हुने मान्छे भनेको चाहिँ मङ्गल ग्रहको प्रभावका आधारमा मङ्गल सक्रिय हुने अवस्था नै माङ्गलिक योग, मङ्गल ग्रह शक्तिशाली हुने अवस्था नै माङ्गलिक योग हो। यदि मङ्गल ग्रह शक्तिशाली हुन्छ भने जसको माङ्गलिक छैन उसलाई हानि गर्छ। यसको तात्पर्य हो एउटाकोमा माङ्गलिक छ अर्काकोमा माङ्गलिक छैन भने जसकोमा माङ्गलिक छैन उसलाई पीडा गर्छ, अथवा एउटाकोमा माङ्गलिक छ अर्कोकोमा माङ्गलिक छैन भने अमाङ्गलिक मान्छेलाई माङ्गलिक मान्छेसँग जीवनयापन गर्न कठिन हुन्छ। यो बुझ्नु होला। यसको मतलब झगडा हुने हो, सम्बन्ध राम्रो नहुने, डिभोर्स हुने हो, डाइभोर्स डिभोर्स जे भन्नुहोस्, पार पाचुके हुने, नेपालीमा त पार पाचुके हुन्छ नि, पार पाचुके हुने, सम्बन्ध राम्रो नचल्ने, अथवा चाहिँ काटाकाट वा मारामार गरेर चाहिँ कुनै एउटाको मृत्यु पनि हुन सक्छ। यस्तो कन्डिसन।
यस्तो कन्डिसन हुन्छ, यस्तो अवस्था। त्यसो हुँदा ज्योतिषले के सल्लाह दिन्छ, विद्वानहरूले, ज्योतिषीहरूले, दैवज्ञहरूले के सल्लाह दिनुहुन्छ भने भरिसके विवाह गर्दा, कुरो बुझ्नलाई, भरिसके विवाह गर्दा लग्न जुराएर मात्रै बिहे गर्नु, कुण्डली मिलान गरेर मात्रै बिहे गर्नु। त्यसो हुँदा के हुन्छ भन्नुहुन्छ भने त्यसो हुँदा चाहिँ दुईटाको बिचमा परस्परमा कुण्डली मिलान गरियो भने चाहिँ विवाह जुर्ने नजुर्ने थाहा हुन्छ। त्यसै गरी अर्को कुरा के हुन्छ त भन्नुहुन्छ भने कुण्डली मिलान गरेर विवाह गरेको छ भने एउटाकोमा माङ्गलिक छ भने अर्काकोमा पनि माङ्गलिक भएको मान्छे नै विवाह गर्नु भन्ने सल्लाह दिन्छ। दुवैकोमा माङ्गलिक योग छ भने मात्रै विवाह गर्नु भन्ने सल्लाह चाहिँ दैवज्ञहरूले दिनुहुन्छ। किन त्यही सल्लाह दिन्छ? माङ्गलिक योग नहुँदा के हुन्छ भन्नुहुन्छ भने माङ्गलिक योग नहुँदा त अघि थाहा पाइहाल्नुभयो हजुरहरूले, सम्बन्ध राम्रो हुँदैन। अब माङ्गलिक योग हुँदा के हुन्छ? एकले अर्कालाई शङ्का गरी गरी प्रेम गर्छन्। माङ्गलिक योग हुने मान्छे, माङ्गलिक योग हुने मान्छे चाहिँ सज्जन साह्रै शङ्कालु खालको हुन्छ, झगडालु खालको हुन्छ, प्रेम पनि अथाह गर्छ। भरिसके के गर्छ भन्दा यो कोसँग बोल्दैछ, किन बोल्दैछ, अथवा यो चाहिँ कोसँग बोल्दैछ, यसका चार पाँचवटा होला नि र त मलाई यसो गर्छ त, मसँग यसरी नराम्ररी बोल्छ त। सामान्य रेला हाँसो ठट्टालाई पनि सिरियस ढङ्गबाट लिएर अनि मान्छेले के गर्छ भन्दा खुरीखोत्रो गरेर चाहिँ झगडा वा वाद विवादमा कुरो पुर्याउँछ। यसो हुँदा माङ्गलिक योग भएका मान्छेहरूले यदि दुइटैमा माङ्गलिक योग छ भने परस्परमा शङ्का गरी गरी प्रेम गर्छन् र सुन्दर जीवन हुन्छ। एकअर्कालाई थेग्न सक्छन् क्या मङ्गलको प्रभाव हो, त्यो अवस्था हो। अब माङ्गलिक योग हुन्छ भन्ने बारेमा त तपाईँहरूले पढिहाल्नुभयो। अब यसले के भन्छ त भन्दा माङ्गलिक योगको फलका बारेमा हेर्नुहोला। पत्नी हन्ति स्वभर्तारं भर्ता भार्यां न संशयः। यदि पत्नीको कुण्डलीमा माङ्गलिक योग छ र स्वभर्तारं पतिको कुण्डलीमा माङ्गलिक योग छैन भने पत्नी हन्ति, पति के हुन्छ? पतिको मृत्यु हुन्छ। पत्नीका ग्रहले पतिको ग्रहलाई पीडा गर्छ, अथवा यहाँ चाहिँ हन्ति मृत्यु नै हुन्छ भन्ने कुरा गर्छ। यहाँ चाहिँ मृत्यु नै हुन्छ भन्ने कुरा गर्छ। यदि पत्नीकोमा माङ्गलिक योग छ र पतिकोमा छैन भने पत्नी हन्ति स्वभर्तारम, कस्याम हन्ति स्वभर्तारम हन्ति, कसलाई हानि गर्छ, कसलाई चाहिँ मार्छ भन्दा स्वभर्तारम भर्तु भार्या न संशय भन्दाखेरि भर्ता भनेको पतिलाई हानि गर्छ। भर्ता भार्याम न संशय। यदि पतिको कुण्डलीमा माङ्गलिक योग छ र पत्नीकोमा छैन भने भर्ता भार्याम न संशय, भार्या भनेको पत्नी, जाया न संशय अत्र शङ्का न मा कुरु हो, यहाँ शङ्का नगर, अत्र शङ्का मा कुरु, यहाँ शङ्का नगर। किन? किनभने लाई हानि गर्छ भन्न खोजेको हो। पत्नीलाई हानि गर्छ, पतिलाई हानि गर्छ। एक अर्काकोमा, एउटाकोमा माङ्गलिक योग छ, अर्काकोमा छैन भने यदि दुवैकोमा माङ्गलिक छ भने उत्तम सम्बन्ध हुन्छ भन्ने कुरा गर्छन् दैवज्ञहरूले। मैले यहाँ लेखिदिइहालेँ। अब आउनुहोस्, यो त माङ्गलिक योग हुँदा भन्ने हो। ए बाबा, अब बुझ्ने कुरा हजुरहरूले के हो सज्जन भने, ए बाबा लग्नमा मङ्गल बस्यो भने पनि माङ्गलिक, चौथोमा बस्यो भने पनि माङ्गलिक, सातौँमा बस्यो भने पनि माङ्गलिक, आठौँमा बस्यो भने माङ्गलिक, बाह्रमा बस्यो भने माङ्गलिक भन्नुको तात्पर्य त के त भन्दा पाँचवटा घरमा मङ्गल बस्दा त माङ्गलिक हुने भयो, त्यहाँदेखि उता आउनु पर्यो। यसको मतलब त सबै मानिसको माङ्गलिक हुन सक्ने भयो नि त। सबैको डिभोर्स भइरह त, सबैको सम्बन्ध गलतै मात्रै भएको छ त भन्दा होइन। यसले यहाँ अपवादको कुरा गर्छ सज्जन। यो हुँदा माङ्गलिक हुन्छ भनिरहँदा फेरि यिनै ठाउँमा मङ्गल बस्दा पनि यस्तो हुँदा चाहिँ माङ्गलिक हुँदैन भनेर यसले फेरि चर्चा गर्छ। अब आउनुहोस्, जामित्रे तेदा सौरी। अब माङ्गलिक योगको दोष कसरी हट्छ? माङ्गलिक दोषो परितम योग भन्नुहोस्। माङ्गलिक योगको दोष चाहिँ कस्तो हुँदा हट्छ भन्ने कुरा हो यो। अब त्यसैमा यहाँ चाहिँ ल त्यो पाँचै ठाउँमा मङ्गल होस् केही फरक छैन, तर यस्तो हुँदा त्यो माङ्गलिकको दोष लाग्दैन नि भन्छ यसले। यो माथि भएका पाँचै ठाउँमा मङ्गल, लग्नमा मङ्गल होस्, चौथो भावमा मङ्गल होस्, सातौँ भावमा मङ्गल होस्, अनि त्यस पछाडि बाह्रौँ भावमा आठौँ भावमा मङ्गल होस्, अनि बाह्रौँ भावमा मङ्गल होस्, केही फरक पर्दैन। तर यस्तो छ भने चाहिँ त्यस्तो दोष लाग्दैन भनेर भन्दैछ। ए हेर्नु ल, जामित्रे चयदा सौरी, जामित्रे च यदा सौरी, यो लेख्नु होला। जामित्रे च यदा सौरे लग्ने वायुबुके थवा, लग्ने वायुबुके थवा, यी बुके थवा अथवा भनेको यो खण्डकारले अ बुझाउँछ है, यसलाई चाहिँ अ बुझाउँछ है। जामित्रे चदा सौरे लग्ने वायुबुके थवा, त्यो खण्डकारले अ बुझाउँछ भने मैले अघि। नवमे द्वादशे चैव भौमो दोषो न विद्यते भन्छ। नवमे द्वादशे चैव, द्वादशे चैव भौम दोषो न विद्यते, भौम दोषो न विद्यते, न विद्यते भन्छ यसले। यहाँ हेर्नुहोस् त, भौम ग्रहले माथि भनेका जति पनि दोष छन् त्यो नविद्यते, त्यो दोष लाग्दैन है, त्यो दोष हुँदैन भनिदियो यसले। कस्तो हुँदा हेर्नुहोस्, फेरि कुण्डली बनाऊ। तपाईँहरूलाई थाहा छँदैछ माङ्गलिक योग हुनका लागि मङ्गल कहाँ कहाँ हुनुपर्छ भन्ने कुरो। एउटा मङ्गल यहाँ हुनु पर्यो, अथवा त्यहाँ छैन भने यहाँ भए पनि हुन्छ, अर्को यहाँ छैन भने यहाँ भए पनि हुन्छ, अर्को यहाँ छैन भने यहाँ भए पनि हुन्छ, अर्को यहाँ छैन भने यहाँ मङ्गल भए पनि माङ्गलिक योग हुन्छ। यो हामीले पढ्यौँ, यो पढ्यौँ। यसै गरेर अब यहाँ माङ्गलिक दोषको हरण चाहिँ कसरी हुन्छ भन्दा जामित्रे चयदा सौरी, जामित्र भनेको पत्नीको घर, यो घरलाई जामित्र भनिन्छ, अघि हामीले हेरिसकेका छौँ। यहाँ के हुनु पर्यो? सौरी। सौरी भनेको शनि, सौरी शब्दको अर्थ हुन्छ शनि, जामित्र शब्दको अर्थ हुन्छ सातौँ घर, सातौँ घरमा शनि बस्छ भने यसको मतलब यहाँ मङ्गल राशिकै होस्, यसमा होस् कि यसमा होस् कि यसमा होस् कि यसमा होस्, यसमा होस्, केही फरक पर्दैन। तर शनि यदि यहाँ बस्छ भने सबै माङ्गलिक दोष स्वाहा खतम, सबै माङ्गलिक दोष जति नाश गरिदिन्छ एउटा शनिले। अर्को के भन्नु? लग्ने वा हिबुके थवा, लग्ने भनेको लग्नमा सज्जन, यहाँनिर गएर शनि बस्यो भने पनि मङ्गलसँगै बसोस् कि मङ्गलभन्दा भिन्न बसोस्, केही फरक परेन। यस्तो भयो भने माङ्गलिक दोष नाश गर्छ। लग्ने भनेको ए, युबुक भनेको चतुर्थ घर, यहाँनिर गएर शनि बस्यो भने पनि माङ्गलिक दोष नाश गर्छ। नवमे द्वादशे चैव, नवमे भनेको नौ घरमा, यो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, 9, यहाँ गएर शनि बस्यो भने पनि माङ्गलिक दोष हरण गर्छ। त्यसै गरेर नवमे भनेको नौ घर हो भने द्वादशे भनेको 12 घर। नवमे द्वादशे चैव भौम दोषो न विद्यते। अर्थात् कुरो बुझ्नु होला सज्जन, यहाँनिर शनि बसोस् अथवा यहाँ बसोस् अथवा यहाँ बसोस् अथवा यहाँ बसोस् वा चाहिँ यहाँ बसोस्। अघि हामीले भन्यौँ नि, जसरी लग्नमा, चौथोमा, सातौँमा, आठौँमा र बाह्रौँ घरमा बसेको मङ्गलको दोष जे छ, मङ्गलको जुन दोष छ, माङ्गलिक दोष छ, त्यो माङ्गलिक दोष चाहिँ सज्जन लग्नमा बसोस् शनि अथवा चौथोमा बसोस् अथवा सातौँमा बसोस् वा चाहिँ नौमा बसोस् वा चाहिँ बाह्रौँ घरमा बसोस्, यी कुनै पनि एउटा भावमा शनि गएर बस्छ भने त्यसको माङ्गलिक दोष लाग्दैन भन्छ शास्त्रले। हेर्नु, अर्थात् यसले के भन्यो भने यहाँ हेर्नु होला, भौमकृत भनेको मङ्गलद्वारा बनाएको माङ्गलिक दोष यदि शनि 1, 4, 7, 9 र 12, 1, 4, 7, 9 र 12 भावमध्ये भावमध्ये कुनै एउटा भावमा, कुनै एउटा भावमा शनि बस्छ भने नाश गर्छ। यसको मतलब पत्नीको ग्रहले पतिलाई हन्ती, अघि हामीले पढेका छौँ, पत्नीको ग्रहले पतिलाई हानि गर्छ, पतिको ग्रहले पत्नीलाई हानि गर्छ भन्दै गर्दा त्यस्तो हुँदैन। पति र पत्नीका बीचमा सुमधुर सम्बन्ध हुन्छ, वैवाहिक आदि कर्म पनि शुभ हुन्छ, राम्रो घर परिवार हुन्छ, जीवन सुन्दर ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा बुझ्नु। हेर्नुहोस् त, जीवन सुन्दर ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा बुझ्नुपर्छ यसरी। अब यो शनि ग्रहकृत भयो। अझै यसमा शास्त्रीय प्रमाण छ सज्जन, अब एउटा त्यो हेरौँ, त्यस पछाडि अर्को हेर्नु होला, नमङ्गले माङ्गलिक योगको दोष हरण भन्नुहोस्, माङ्गलिक योगको दोष हरण, दोष नाश भन्नुहोस् न। अर्को अघि एउटा माङ्गलिक ग्रहको दोष नाश भन्ने प्रसङ्ग हेऱ्यौँ हामीले, अब अर्को छ हेर्नुहोस् फेरि, नमङ्गली चन्द्र भृगु द्वितीय, नमङ्गली चन्द्र भृगु द्वितीय न मङ्गले चन्द्र भृगु द्वितीये न मङ्गले पश्यति यस्य जीव। न मङ्गले पश्यति यस्य जीव। न मङ्गले चन्द्र भृगु द्वितीये न मङ्गले पश्यति यस्य जीव। न मङ्गले पश्यति यस्य जीवः। न मङ्गली केन्द्रगते च राहुर्। न मङ्गली केन्द्रगते च राहुर्। न मङ्गली केन्द्रगते च राहुर्। न मङ्गले मङ्गल राहु योग। न मङ्गले मङ्गल राहु योग। न मङ्गले मङ्गल राहु योग। अब हेर्नु ल, न मङ्गली चन्द्र भृगु द्वितीय न मङ्गली पश्यति यस्य जीवः। न मङ्गली केन्द्रगते राहुर् न मङ्गली मङ्गल राहु योग। अब यसले के भन्छ भन्ने कुरा यहाँ आउनु हेर्नुहोस्, कुण्डलीबाट हेर्नुहोस् बुझिहालिन्छ। नमङ्गली चन्द्र भृगु द्वितीय माङ्गलिक योग छ, प्रबल माङ्गलिक योग छ, केही छैन, टेन्सन छैन, मङ्गलिक योग छ, फरक परेन। तर नमङ्गली चन्द्र भृगु द्वितीय, द्वितीय भनेको दोस्रो भावमा, दोस्रो भाव भनेको यो लग्न भयो, यसलाई दोस्रो भाव भनिन्छ, यसलाई दोस्रो भाव भनिन्छ। यहाँ के के हुनु पर्यो? चन्द्र, चन्द्र शब्दको अर्थ चन्द्रमा हुनु पर्यो एउटा। अर्को भृगु, भृगुनन्दन, भृगु भनेको शुक्र, अर्थात् चन्द्रमा र शुक्र चाहिँ जातकको कुण्डलीमा चन्द्रमा र शुक्र चाहिँ दोस्रो भावमा गएर बस्छन्, यहाँ बस्छन्, जुनसुकै राशिमा बस्छन्, टेन्सन छैन। किन? यसले राशि खोजेको छैन क्या छ। यसको तात्पर्य हो चन्द्रमा र शुक्र जातकको कुण्डलीमा दोस्रो भावमा एकै ठाउँमा बसेका छन्, दोस्रो घरमा एकै ठाउँमा बसेका छन्, जुनसुकै राशि होस् टेन्सन छैन। द्वितीय दोस्रो घरमा बस्छन्, नमङ्गली माङ्गलिक दोष लाग्दैन। एक पहिलो कुरो नमङ्गली पश्यति यस्य जीव, माङ्गलिक योग कारक ग्रह मङ्गललाई चाहिँ बलवान बृहस्पतिले देख्छ भने पनि माङ्गलिक योग हुँदैन। यसको तात्पर्य हो, यो कुण्डली हेर्नु होला, कुण्डली हेरेपछि मजाले बुझिहालिन्छ। यहाँ चाहिँ 9 राशि छ। 9 भनेको कुन राशि हो भन्दा धनु राशि हो, यसलाई धनु राशि भनिन्छ, धनु राशि भनिन्छ, यो धनु राशि हो। यहाँ के छ भन्दा बृहस्पति बसिरहेछ, बृहस्पति यहाँ बस्यो। यो 10 भयो, यो 11 भयो, यो 12 भयो, यहाँ 1 भयो, यहाँ 2 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो। यहाँ भौमा बस्छ मङ्गल बस्छ। अब हेर्नु होला, यो चाहिँ दृष्टिसँग सम्बन्धित छ, यो थोरै अप्ठ्यारो कुरा छ। तपाईँहरू भर्खर भर्खर ज्योतिष पढ्न चाहँदै हुनुहुन्छ, त्यसो हुँदा यहाँ अलिकति नबुझ्न सक्नुहुन्छ।
पछाडि त्यस्तो भयो भने पछाडि तपाईँहरूले दृष्टि बुझिसकेपछि मजाले बुझिहाल्नुहुन्छ। यसको लागि चाहिँ ग्रहले कहाँ कहाँ देख्छ भन्ने कुरा दृष्टि बुझ्नुपर्ने हुन्छ। यहाँ अहिले एउटा कुरो चाहिँ तपाईँलाई भनिदिइहाल्छु, भनिदिइसकेपछि अलि हल्का हुनुहुन्छ तपाईँहरू, त्यही भएर हो। यहाँ बसेको बृहस्पतिले यहाँ बसेको मङ्गललाई सातौं घरमा पूर्ण दृष्टिले देख्छ। यसको मतलब 100% देख्छ। कुरो बुझ्नु, यसको मतलब यहाँ 100% देख्छ। अब यहाँ बृहस्पति बलवान छ त भन्दा धनु राशिको बृहस्पति मूल त्रिकोणमा हुन्छ, मूल त्रिकोणमा हुन्छ। मूल त्रिकोण भनेको बृहस्पति बलवान हुनु हो भन्ने कुरो बुझ्नुहोस्। दोस्रो पावर हो। पहिलो पावर भनेको उच्च हो, उच्च भनेको चाहिँ खतरा पावर हो, प्रधानमन्त्री भए जस्तै। ग्रह उच्च हुनु भनेको व्यक्ति प्रधानमन्त्री भए जस्तै, किन भन्दा सम्पूर्ण पावर हुन्छ नि त प्रधानमन्त्रीसँग, त्यस्तो। तर अनि उच्च भनेको प्रधानमन्त्री हुनु जस्तै हो भने मूल त्रिकोण हुनु भनेको मूल त्रिकोण हुनु भनेको चाहिँ कस्तो मन्त्री हो त भन्दा सेना तथा सुरक्षा मन्त्री हुनु जस्तै, सुरक्षा मन्त्री हुनु जस्तै खतरा पावर हुन्छ, सेनाहरूदेखि लिएर सबै कुरा उसैको अधीनमा हो। यस्तै यहाँ बृहस्पति दोस्रो पावरमा छ, सातौं घरमा पूर्णतया देख्छ भन्दा यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो भने यहाँ सातौँमा पूर्ण दृष्टिले देख्यो। त्यसो हुँदा चाहिँ मङ्गलले पनि बृहस्पतिलाई देखिरहेछ। मङ्गलले थोरै फटाइ गर्न आँट्यो भने देवताका गुरु हुन् बृहस्पति, देवताका गुरु भएको ए खबरदार है छोड्लास् नि, तैँ गलत गर्छस् भनेर खबरदारी गर्ने काम। त्यसो हुँदा यहाँ चाहिँ माङ्गलिक दोष लाग्दैन। नमङ्गली पश्यति यस्य जीव, बृहस्पतिले देख्छ भने नमङ्गली पश्यति देख्छ भने कसलाई, यस्य जीव जुनलाई बृहस्पतिले देख्छ भने, जुनलाई बृहस्पतिले देख्छ भनेको माङ्गलिक मङ्गल ग्रहकृत माङ्गलिक योगकृत ग्रह मङ्गललाई चाहिँ बलवान बृहस्पतिले देख्छ भने माङ्गलिक दोष नाश गर्छ। नमङ्गली केन्द्रगते छ राहु, हेर्नु होला यी हट्ने रहेछ सज्जन, यी हेर्नु होला। नमङ्गली केन्द्रगते छ राहु, पहिले केन्द्र बुझ्नुहोस्। केन्द्र भनेको चाहिँ 1, 4, 7, 10 भावलाई केन्द्र भनिन्छ। 1, 4, 7 र 10औं भावलाई केन्द्र भनिन्छ। अर्थात् कुण्डलीमा कहाँ कहाँ हुन्छ? यहाँ 1 राहु, यहाँ 2 राहु, यहाँ 3 राहु, यहाँ 4। अर्थात् केन्द्र भनेको 1, 4, 7, 10। यहाँबाट कुण्डली सुरु हुन्छ, यो 1 भयो, गनेर ल्याउन होला, यो 4 हुन्छ, यो 7 हुन्छ भने यो 10 हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 हो। त्यसो हुँदा सज्जन यहाँ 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 मध्ये राहु त धेरैवटा हुँदैनन्, ग्रह त एउटा मात्रै हो सज्जन। त्यसो हुँदा ती चारवटा भावमध्ये कुनै एउटा भावमा है, लग्नमा बसे, चाहे एकमा बसोस्, चाहे चारमा बसोस्, चाहे सातमा बसोस्, चाहे दसमा बसोस्, जुनसुकै भावमा गएर राहु बस्छ भने पनि के हुन्छ भन्दा माङ्गलिक योग नाश गर्छ राहुले। नमङ्गले मङ्गल राहु योग, मङ्गल र राहुको बिचमा योग भयो, अर्थात् मङ्गल र राहु सँगै बसे भने पनि के गर्छ भन्दा माङ्गलिक दोष नाश गर्छ। मङ्गल र राहु सँगै बसे भन्नुको तात्पर्य यसो भयो। यहाँ हेर्नु है, मङ्गलले कहाँ कहाँ बस्दा माङ्गलिक योग गर्थ्यो भन्दा यहाँ बस्दा एक, अर्को यहाँ बस्दा, अर्को यहाँ बस्दा, अर्को यहाँ बस्दा र अर्को यहाँ बस्दा माङ्गलिक योग हुन्थ्यो भने यसले के गर्यो भन्दा मङ्गली नमङ्गली मङ्गल राहु योग, मङ्गल र राहु एकै ठाउँमा बस्छन् भने पनि माङ्गलिक योगको दोष नाश गर्छ। जुनसुकै ठाउँमा होस्, चाहे यहाँ बसेर माङ्गलिक योग बनाएको होस्, चाहे यहाँ बसेर बनाओस्, चाहे यहाँ बसेर बनाओस्, चाहे यहाँ बसेर बनाओस्, चाहे यहाँ बसेर बनाओस् मङ्गलले, तर यदि राहुसँगै छ भने त्यसको मङ्गलको दोष स्वाहा खतम। यसको मतलब माङ्गलिक दोष लाग्दैन। ल सज्जन, आजलाई यति गरौँ, थोरै हजुरहरूसँग चर्चा गरौँ, त्यस पछाडि अगाडि बढौँ ल। सम्भवतः हाम्रो कक्षाहरू अब चाँडै नै सुचारू हुनेछ, रुटिन आउनेछ। ल, सम्पूर्णमा नमस्कार। अस्तु, एउटा पूर्ण विषयवस्तु हामीले तपाईँहरू सामु राख्यौँ। सज्जन, हाम्रामा चाहिँ यसरी पढाइन्छ, डेमोन्स्ट्रेसन क्लास कसरी पढाइन्छ भन्ने क्लास त होला है, कसरी पढाइन्छ भन्ने क्लास त होला। त्यसो हुँदा हामी चाहिँ यसरी पढाउँछौँ, हामी यसरी हजुरहरूलाई ज्ञान गराउँछौँ। केही छ विषयवस्तुमाथि कुरा भन्ने भन्नु होला, होइन भने सज्जन यसरी पठन पाठन हुन्छ। हजुरहरूले जोइन गर्नुहोला, जोडिनु होला, आनन्दले पठन पाठन हुनेछ, समस्या मान्नु होला। 60 दिनसम्मको कक्षा हो, धेरै कुरा हजुरहरूलाई जानकारी छ। त्यसो हुँदा मैले यति भने, कसैलाई केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
गुरु नमस्ते।
हजुर हजुर हजुर, नमस्कार प्रभु।
गुरु, जस्तो माङ्गलिक दोष नाश भइसकेकोसँग विवाह भयो भने अर्को माङ्गलिक छ भने त्यहाँनिर के हुन्छ एउटा? अनि अर्को यो दृष्टि भन्नुभयो नि गुरु, जस्तो बृहस्पतिको दृष्टि मङ्गलमा पर्यो, लग्न र यो चातुर्विषय कि के ए चामित्र भन्ने यो जामित्र सप्तम भागको यो दृष्टि पत्ता लगाउने कसरी भन्नुभयो?
हो जामित्र सप्तम भाव
यो कोठा नजिक नजिक भएर दृष्टि परेको कि कसो? यो थोरै यति प्रश्न पारिदिनु।
होइन, अरू कुरा बुझ्नुभयो हजुरले? अरू कुरा क्लियर छ?
मोटामोटी बुझेँ, लगभग लगभग मोटामोटी बुझेँ गुरु।
बास बास, त्यो दृष्टि चाहिँ पछाडि पढाइ हुन्छ क्या। पश्यन्ति सप्तम सर्वे शनिजीव पूजा पुनः विशेषतश्च त्रिदश त्रिकोण चतुष्टमान भन्छ होइन। सबै ग्रहहरूले आफू बसेको घरदेखि सातौँ घरमा पूर्ण दृष्टिले देख्छ भन्दा प्रत्यक्ष दृष्टिले तपाईँले आफ्नो घरमा बसेर वरिपरि सबैलाई देखे जस्तै सम्मुखमा देखे जस्तै सम्मुख दृष्टि हुन्छ क्या। सम्मुख दृष्टिलाई, सम्मुख दृष्टि भनेको सिधाको दृष्टि क्या, आम्ने सामनेको दृष्टि हुन्छ भनेको त पूर्णतया देख्ने हो नि त, त्यो कन्डिसन हो। दृष्टिको कुरा त पछि आउँछ, त्योदेखि बाहेक यसको मतलब बृहस्पतिले मङ्गललाई देख्यो भने, बलवान बृहस्पतिले मङ्गललाई देख्यो भने माङ्गलिक दोष लाग्दैन भन्ने बुझ्नु हो भने पछि दृष्टि त पछि पढाइहाल्छु, उहाँ आपत्ति नलिनु।
अनि माङ्गलिक दोष भएको र माङ्गलिक दोष नष्ट भएकोको विवाह भयो भने के हुन्छ गुरु?
अब यहाँ हेर्नु होला, माङ्गलिक दोष भएको र माङ्गलिक दोष नष्ट भएको भन्नुभयो।
जमिनी हजुर।
माङ्गलिक दोष नष्ट हुनु भनेको माङ्गलिक नहुनु हो, अमाङ्गलिक हो त्यो। तपाईँको कुण्डलीमा जसरी माङ्गलिक दोष छैन, त्यसै गरी माङ्गलिक दोष देखिए तापनि राहु र शनिका कारणले माङ्गलिक दोष नाश भएको छ भने अरू कसैको कुण्डलीमा, जस्तै हजुरको मिसेसको कुण्डलीमा चाहिँ माङ्गलिक दोष नाश भयो, दोष देखियो, तर राहु वा शनिका कारणले माङ्गलिक दोष चाहिँ छैन, नाश भयो भने तपाईँको कुण्डली र उहाँको कुण्डली एउटै हो। भन्नुको तात्पर्य के हो भने माङ्गलिक दोष देखिए तापनि उहाँकोमा माङ्गलिक दोष छैन। किन छैन भने राहु वा शनिका कारणले माङ्गलिक दोष नाश भइसकेको छ, कि राहुको कारणले होस् कि शनिका कारणले माङ्गलिक दोष नाश भइसकेको छ। नाश हुनु भनेको त तपाईँ र उहाँको कुण्डलीमा केही फरक छैन रह्यो कुरो। अब त्यो कन्डिसनमा अमाङ्गलिक कुण्डलीसँग माङ्गलिक व्यक्तिको विवाह गर्नु र माङ्गलिक दोष नाश भएको मान्छेले माङ्गलिकसँग विवाह गर्नु एउटै हो, यसमा कुनै अन्तर छैन।
बुझेँ गुरु।
यसको तात्पर्य हुन्छ माङ्गलिक दोष नाश भइसकेपछि पनि विवाह गरियो भने छैन भन्ने बुझ्नुपर्छ, त्यो चाहिँ होइन भन्ने बुझ्नु, माङ्गलिक दोष होइन भन्ने बुझ्नुपर्छ, छैन भन्ने बुझ्नुपर्छ, नाश हुँदै भएको होइन, त्यहाँ छैन भन्ने बुझ्नु, जिरो हो भन्ने बुझ्नुपर्छ। एउटा जिरो भएका मान्छेसँग त माङ्गलिक दोष भएको मान्छेको विवाह गर्नु खराब हुन्छ। पछि सन्दर्भसहित आयो विषयवस्तु भने हामीले पठन पाठन गरेर आइहाल्छ।
यदि माङ्गलिक दोष देखा पर्यो भने विवाह नै नगर्ने त भन्ने विधानमा पनि शास्त्रले चर्चा गरेको छ। यसो यसो गर्यो र विवाह गर्यो भने चाहिँ माङ्गलिक दोष त्यत्रो विधि लाग्दैन है, कमसेकम विधि विधान चित पुर्याउ भन्छ क्या शास्त्रले। त्यो कुरा पछि चर्चा गरौँ ल। अस्तु, धन्यवाद, शुभरात्रि, नमो नमः, नमस्कारम।